नमस्कार, म सानोतिनो ब्लगर कुन्दन बन्ताउको तर्फबाट दार्जिलिङवासीलाई म के भन्नु चाहन्छु भने नि, तपाईँहरू चाहिँ अब एकदम हातमा बाइँ चुडी होइन, कानमा ठेसा, मुखमा अम्बक, आरुचा है, आलु खाएर बस्नुपर्छ। तपाईँले जातिवादीको कुरामा सामसङ तामाङले प्रतिक्रिया या त स्टेटमेन्ट दिँदाखेरि तपाईँहरूलाई यति छिटो आगो लाग्यो, सबैले ब्लग बनाउने है, त्यसको बारेमा एफआइआर गर्ने है, हाम्रो बुद्धिजीवी ठुल्ठुलो राजनीतिकमा नेतृत्व गर्ने सरहरूले पनि प्रतिक्रिया के छिटो दिनुभएको है। तर तपाईँहरूको चरित्रलाई नास्ताबुत गर्ने, छिया छिया बनाउने दार्जिलिङको चेलीबेटीहरू चाहिँ रन्डी हो, रन्डीबाजी गर्छ, परदेशमा बसेर देह व्यापार गरेर जीविका चलाउँछ भन्नेको लागि चाहिँ तपाईँहरू मौन बसिरहनु भएको छ। केही आवाज उठ्दैन तपाईँहरूलाई, तपाईँको मुखबाट केही आवाज निस्किँदैन, तपाईँहरूले त्यसको बारेमा एफआइआर गर्नु सक्नु भएको छ? जातिवादी आउँदाखेरि चाहिँ तपाईँहरूको मुखबाट, तपाईँको टाउकोबाट धुवाँ उडिरहेको छ। तर दार्जिलिङको छविलाई खराब गर्ने व्यक्ति, पशु, आसाम निवासी आर्य नेवारको बारेमा तपाईँहरूले केही कदम उठाउनु भएको छैन। के तपाईँहरू त्यस्तै नै हुन्छ? तपाईँहरूले के हाम्रो चेलीबेटीहरू तपाईँहरू परदेशमा आएर चाहे कर्नाटक राज्यमा होस्, चाहे बम्बई, कलकत्ता, दिल्ली जहाँ पनि तपाईँ जानुहुन्छ, तपाईँहरूले के आफ्नो शरीर बेचेर कमाउनुहुन्छ? के तपाईँहरूको पैदावासै त्यस्तै हो? दार्जिलिङ डिस्ट्रिक्ट दार्जिलिङ नभएर दार्जिलिङ डिस्ट्रिक्ट त रन्डी डिस्ट्रिक्ट हो भनेपछि तपाईँहरूको कानमा, तपाईँहरूलाई कानमा घोचेन? तपाईँको मन चिया चिया भएन? सामसोन तामाङको त तपाईँहरूले भिडियो बनाउनु भइरहेको छ, एफआइआर गरिरहनु भएको छ, प्रतिक्रिया दिइरहनु भएको छ, आवाज उठाउनु भइरहेको छ। तर तपाईँ दार्जिलिङको समस्त जनतालाई भन्नु चाहन्छु, सबै नेतागिरीलाई भन्नु चाहन्छु, तपाईँहरू अहिलेसम्म चुप किन बसिरहनु भएको छ? तपाईँको खामोसीले गर्दाखेरि नि म छक्कै पर्छु। आजको दिनमा तपाईँहरूले आवाज उठाउनु भएन भने नि भोलिको दिनमा त्यस्तै आर्यन नेवार जस्तो धेरै पशुहरू जन्मिने गर्छ। अनि तपाईँको चेलीबेटीलाई नाङ्गै झार गरेर रोडमा हिँडाउने काम गरे पनि, दुष्कर्म गरे पनि तपाईँहरूले कान बन्द गरेर मुखमा यसरी ताला मारेर बाबुजीको तीन खेलाउना थिए भनेर जस्तै नै बसिरहनु भएको छ, बस्नुपर्ने हुन्छ। तपाईँहरू लामर्द हुनुहुन्छ, तपाईँहरू कोही नबोल्ने। तपाईँहरूले सोचिरहनु भएको छ होला मैले केही पनि गरेको छैन भनेर। मैले बहुत कुछ गरिसकेको छु, तपाईँहरूलाई प्रुफको सामने राख्छु, ठिक छ नि? अनि तपाईँहरूले पनि गर्ने कोसिस गर्नुहोस्। मेरो आमालाई, मेरो बहिनीलाई, मेरो चेलीबेटी, मेरो घरको आफ्नो आफन्तलाई गाली गरेको होइन। तपाईँहरू समस्त दार्जिलिङको ती वीर नारी, ती वीर चेलीमाथि त्यसले अभद्र शब्द गरेको हो त्यो पशुले। तपाईँहरू चुप किन बसिरहनु भएको छ? अनि नेतागण जो पनि नेतृत्व गर्नुहुन्छ दार्जिलिङ डिस्ट्रिक्टमा, तपाईँहरू भोटको लागि मात्रै बोल्ने कोसिस नगर्नुहोस्। भोट आउनु आँट्दाखेरि मात्रै तपाईँको घरमा के चाहिएको छ, बाटो घाटो ठिकै छ कि छैन भनेर गाउँघरमा भिजिट गर्ने र भ्रमण गर्ने काम नगर्नुहोस्। आजको दिनमा तपाईँको आमा, तपाईँको बहिनी, तपाईँको दिदी, तपाईँको बुढी, तपाईँको छोरीलाई नास्ताबुत नाङ्गो झार बनाएर त्यो आसाम निवासी आर्यन नेवारले तपाईँको आमामाथि, बहिनीमाथि, दिदीमाथि, छोरीमाथि, बुढीमाथि चरित्रहीनको लालचना लगाउँदाखेरि पनि तपाईँ नेतागणहरू चुपचाप रहनु भएको कारणले गर्दा म छक्कै पर्छु। म एउटा सानोतिनो ब्लगर भएर पनि मैले बहुत कुछ गरिसकेको छु, तर भाग्यवश हामीलाई यहाँ कर्नाटक डिस्ट्रिक्टमा कसैले साथ दिँदैन। जबसम्म दार्जिलिङको नेतागिरी तपाईँहरूले नि देखाउनु हुँदैन नि, दार्जिलिङको जनता युनिटी अफ डाइभर्सिटी तपाईँहरूले बताउनु हुँदैन नि, तबसम्म कर्नाटक डिस्ट्रिक्टको कुनै पनि ठुल्ठुलो रातो बत्तीमा हिँड्ने मान्छेहरूले त हामीलाई साथ दिँदैन। तपाईँलाई म एभिडेन्स देखाउँदैछु, हेर्नु होला र तपाईँहरूले पनि कदम उठाउनुहोस् होला। म एउटाले गरेर हुँदैन, केही हुँदैन, मेरो यहाँ केही सिप चल्दैन, बुझ्नुभयो?
तपाईँहरू चाहिँ सामसङ तामाङको चाहिँ भिडियो बनाउनुहोस् है, बोल्नुहोस् है, एफआइआर गर्नुहोस् है ल। अन्त त्यो आसामको आर्यन नेवार जस्तो पशुलाई चाहिँ छोडिदिनुहोस्। म तपाईँलाई एफआइआर कपी, कम्प्लेन कपी देखाउँदैछु।